जय मसीह तथा नमस्कार छ। भोइस अफ फेथ कार्यक्रम हेरिरहेका सम्पूर्ण दर्शकबिनहरूलाई विभिन्न व्यक्तिहरूको विश्वासको आवाजलाई तपाईँहरूमाझ पस्कँदै आइरहेका छौँ। तर आज भने हामी फरक विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो अतिथि आइसक्नु भएको छ। उहाँको परिचय भन्नुपर्दा उहाँ चाहिँ क्रसवे चर्च काठमाडौँका पास्टर हुनुहुन्छ, साथै उहाँ विभिन्न बाइबल कलेजका शिक्षक पनि हुनुहुन्छ। उहाँको नाम हो अमित कार्थक। सर्वप्रथम उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ अमित कार्थकज्यू।
धन्यवाद, जय मसीह, नमस्ते।
कस्तो हुनुहुन्छ?
एकदम सही छु, ठिक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि विशेष चर्चकै सेवाकाईमा व्यस्त छु, शिक्षा दिने, प्रचार गर्ने, साथै क्लासहरू लिइरहेको छु बिहान बिहान। बाइबल कलेजका शिक्षक भएको नाताले गर्दाखेरि पनि अब नयाँ सेसन भइरहेको छ, त्यसमा अलिकति व्यस्त छु तयारीको लागि।
हजुर, हामी आज तपाईँसँग दुईवटा विषयको बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। दुईवटा विषयवस्तुमा रहेर हामी विषयवस्तुतिर प्रवेश गरौँ। पहिलो विषयवस्तु हो बप्तिस्मा। यो बप्तिस्मा चाहिँ यसको अर्थ चाहिँ के हो बताइदिनुहोस् न।
बप्तिस्मा सम्बन्धी विभिन्न प्रकारको विचारधारा अवश्य पनि रहेको छ। क्रिस्चियन समाजभित्रै पनि, क्रिस्चियन समुदायहरूभित्रै पनि विभिन्न प्रकारले बप्तिस्मालाई बुझ्ने गरेका छन् भने यसको जरामा चाहिँ परमेश्वरको आदेश हो, जसद्वाराबाट हामी परमेश्वरको नयाँ करारभित्र हामी पस्छौँ। एउटा बप्तिस्मा एउटा यस्तो पडाव हो, विश्वासी जीवनको पहिलो खुड्किलो हो, जसद्वाराबाट हामी हाम्रो विश्वासलाई आत्मामा, हृदयमा स्वीकार गरेपछि हामी व्यवहारमा उतार्नको लागि पानीद्वाराबाट एउटा साङ्केतिक रूपमा हामी नयाँ करारमा परमेश्वरसितको करारमा बाँधिने एउटा साङ्केतिक कुरालाई हामी कुराको रूपमा हामी बप्तिस्मालाई बुझ्न सक्छौँ।
भनेपछि यो चाहिँ एउटा करार, परमेश्वरबाटको करार हो।
यसलाई हामीले परमेश्वरको करारको चिन्ह र छापको रूपमा हामी बुझ्न सक्छौँ। नयाँ करारमा जब हामी परमेश्वरको वचन पढ्दै गर्दाखेरि नयाँ नियममा आइपुग्छौँ। नयाँ करारमा परमेश्वरले प्रभु येशू ख्रीष्टद्वाराबाट स्थापित गर्नुभएको नयाँ करारको चिन्ह र छापको रूपमा दुईवटा कुरा दिनुभएको छ। दुईवटा विधि भन्छौँ, पवित्र विधिहरू, जसलाई बप्तिस्मा र प्रभुभोज। यो दुईवटा विधि मात्र प्रभु येशू ख्रीष्टले स्थापित गर्नुभएको विधिहरू हुन् अनि आदेशहरू हुन्, जसमा हामी नयाँ करारमा पस्ने प्रक्रियामा हामी यो विधिको प्रयोग गर्छौँ। विशेष बप्तिस्माको विधि, जसलाई हामी एकपल्ट विश्वास गरेपछि गवाईको लागि पनि, सायद करार, साथै करार स्थापना गर्नको लागि पनि एउटा चिन्ह र छापको रूपमा हामी यसलाई प्रयोग गर्छौँ।
हजुर, जस्तै यो बप्तिस्मा चाहिँ विभिन्न प्रकारले दिइन्छ। कसैले छर्काउ बप्तिस्मा दिने पनि गर्नुहुन्छ र कतिले चाहिँ पानीमा डुबाउने बप्तिस्मा पनि गर्नुहुन्छ। वास्तवमा यी चाहिँ के हुन् वास्तवमा?
म आफै हेर्दाखेरि चाहिँ दुईवटा पक्षबाट यसलाई हेर्न सक्छु, हेर्दछु। पहिलो चाहिँ यो एउटा करारको चिन्ह र छाप भएको कारणले गर्दाखेरि कुनै मोड, कुनै पनि प्रकारले बप्तिस्मा दिनको लागि समस्या मलाई आफैलाई चाहिँ हुँदैन। धेरै बप्तिस्मा दिने व्यक्तिहरूले, विशेष गरिकन विश्वासका विभिन्न समुदायका सम्प्रदायका विश्वासीहरूले चाहिँ बप्तिस्मा यस्तै प्रकारले दिनुपर्छ, उस्तै प्रकारले दिनुपर्छ भनेर विभिन्न प्रकारको पुष्टि प्रमाण, विभिन्न प्रकारको उदाहरण, बाइबलभित्रैबाट विभिन्न प्रकारको कुराहरू लिएर कुरा गर्छन् भने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सैद्धान्तिक रूपमा बप्तिस्मा एउटा चिन्ह र छाप हो। अनि एउटा साइन भएको कारणले, चिन्ह भएको कारणले गर्दा चाहे त्यो चिन्ह ठुलो होस् सानो होस् त्यसमा मतलब छैन, तर त्यो चिन्हले कुन कुरालाई देखाइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण छ। अनि बप्तिस्मा लिने, बप्तिस्मा दिने जुन चाहिँ पानी प्रयोग गरिन्छ त्यो पानीको मात्रामा भन्दा पनि पानीमा रहेको शक्ति, त्यो पानीले के कुरालाई देखाइरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि हामी धर्मशास्त्रमा पढ्दै गर्दाखेरि चाहिँ पानी चाहिँ परमेश्वरको रगतको प्रतीक हो। जसरी प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पाप धुनुहुन्छ, त्यसरी नै त्यसकै प्रतीकको रूपमा हामी पानीलाई प्रयोग गर्दछौँ। अनि जब हामी पानी प्रयोग गर्दछौँ त्यसको मात्रा धेरै र कम भन्ने कुरामा भन्दा पनि त्यसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको रगतले धोएका छौँ कि छैनौँ भन्ने कुरामा हो। त्यसले गर्दा हाम्रो पाप, मानिसहरूको पाप चाहिँ पानीको मात्राले होइन अथवा पानीले होइन, तर ख्रीष्टको रगतले धोइन्छन्। अनि त्यो हिसाबमा हेर्दाखेरि चाहिँ ख्रीष्टको रगत एकै थोपा पनि धेरै पानीभन्दा शक्तिशाली र प्रभावशाली छन्। त्यसले गर्दाखेरि म आफैलाई चाहिँ यो मोड त्यो मोड यस्तो प्रकारले बप्तिस्मा दिने भन्ने भन्दा पनि बाइबलीय त हेर्दाखेरि हामी देख्छौँ पुरानो करारदेखि हामी बप्तिस्माको शिक्षालाई हेर्दै आउँदाखेरि जसरी छिड्काउको, रगतको छिड्काएकोले गर्दाखेरि पुरानो करारमा हामी देख्छौँ जब मन्दिरको परम्परा थिए, मन्दिरमा जब वेदीमा बलिदान चढाइन्थ्यो, पाप मोचनको लागि चलाएको बलिदानको रगत चाहिँ हरेक वर्षमा एक दिन है, एटोनमेन्टको दिनमा, पवित्रीकरणको दिनमा चाहिँ पुजारीले त्यो रगत लगेर प्रभुको कृपा आसनमा छर्किने गर्थे, ताकि उसको आफ्नै र विश्वासीहरूको पापको क्षमाको लागि। त्यो छिड्काउलाई विश्वास गर्दा, विचार गर्दाखेरि नयाँ करारमा पनि प्रभु येशू ख्रीष्टको रगतको छिड्काउले हामी बप्तिस्मा पाएका छौँ अथवा हाम्रो पाप पखालिएको छ भन्ने कुरा देख्छौँ भने त्यस्तै प्रकारले विभिन्न अरू परम्पराहरू हुँदै आएका छन्। कतिवटा डिनोमिनेसनमा पोरिङ गर्छन्, उनीहरूले पानी खनाएर गर्छन्, कतिवटा ठाउँमा उनीहरूले छिड्काएर गर्छन्, कतिवटा ठाउँमा हामीले डुबाएर गर्ने पनि बप्तिस्मा चलन छ। विशेष नेपालमा हेर्दाखेरि हाम्रा जुन सुरु सुरुका डिनोमिनेसन्सहरू, जुन सुरु सुरुका चर्च समुदायहरू सुसमाचार बोकेर आए, चर्च स्थापना गरे, उनीहरूले त्यो परम्परा मान्दै आएको कारणले गर्दाखेरि म आफैले एउटा नेपालमा सेवकाई गर्ने पास्टरको हैसियतमा चाहिँ त्यो कुरालाई सम्मान गरेको राम्रै हुन्छ। यदि पानीको उपस्थिति र अभाइलेबिलिटी छ भने, पानी हामीलाई उपलब्ध छ भने भरसक जति धेरै पानीमा धोए पनि शारीरिक रूपमा त्यसलाई देखाउने कुरा मात्र हो अनि गर्नु राम्रो पनि हो। तर पानी नै हुनुपर्छ भनेर त्यसलाई एकदम ठोकेर भन्नु चाहिँ महत्त्वपूर्ण कुरा होइन। तर पानी हुनपर्छ, त्यसको मात्रा धेरै थोरैमा फरक त्यति लाग्दैन म आफैलाई चाहिँ।
जस्तै बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूलाई यर्दन नदीमा चाहिँ डुबाएको कुरालाई चाहिँ धेरैजसो मानिसहरूले त्यो प्रकारको उदाहरण दिन्छन्। अनि अरू छर्काउ बप्तिस्मा, अरू विधिहरू चाहिँ त्यो गलत हो, तर डुबाउनु चाहिँ ठिक हो भन्ने कतिको तर्क छ। यसबारे चाहिँ के भन्नुहुन्छ?
अब यो यूहन्नाले बप्तिस्मा प्रभु येशूलाई डुबाएरै दिए अनि त्यसले गर्दा हामीले पनि डुबेरै लिनुपर्छ भन्ने जुन चाहिँ आर्ग्युमेन्ट छ, जुन चाहिँ बहस छ, त्यसलाई त्यति म समर्थन गर्न सक्दिनँ। किनभने यूहन्नाले दिने बप्तिस्मा र नयाँ करारको बप्तिस्मामा फरक छ, पहिलो कुरा। दोस्रो कुरा, यूहन्नाले बप्तिस्मा प्रभु येशू ख्रीष्टलाई दिए र येशू ख्रीष्ट चाहिँ डुबेरै दिए भन्ने कुराको कुनै प्रमाण छैन है। जब प्रभु येशू ख्रीष्ट पानीबाट माथि उक्लनु भयो भन्ने शब्द लेखेको छ, जुन चाहिँ शब्द चाहिँ ग्रिक भाषामा, युनानी भाषामा इस भन्ने शब्द चलाएको छ। उक्लेर आउनु चाहिँ पानीभित्रैबाट पनि हुनसक्छ होइन, अनि पानीको सतह जहाँ नडुब्ने ठाउँमा पनि हुनसक्छ। यूहन्नाले उगाएर, हातले उगाएर पनि हालेको हुनसक्छ अथवा उहाँलाई डुबाएर पनि गरेको हुन्छ। त्यसमा हामीले त्यति बहस गर्नु चाहिँ हाम्रो लागि मूर्खता हुन्छ। अनि दोस्रो कुरा, यूहन्नाले जुन चाहिँ बप्तिस्मा दिन्थ्यो त्यो पुरानो करारमा, पुरानो करारको अन्तिम अगमवक्ता यूहन्ना हो। अनि येशू ख्रीष्टले लिनुभएको बप्तिस्मा चाहिँ पुरानो करारको बप्तिस्मा हो, जसमा पाप मोचन र मन फिराउने कुरा छन्। अनि जब हामी त्यो घटनालाई एकछिन विचार गरेर विचार गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट जब यूहन्ना कहाँ बप्तिस्मा लिन गए, प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिन जाँदाखेरि यूहन्नाले भने बरु मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्नेछ त, होइन? तर प्रभुले भने यस्तै गरी हामीले अहिलेलाई यस्तै हुन दियो, यस्तै गरी हामीले व्यवस्था पुरा गर्नुपर्छ भनेर प्रभु येशूले भन्नु। त उहाँले जब बप्तिस्मा लिनुहुँदै थियो, उहाँले व्यवस्था पुरा गरिराख्नु भएको थियो, परमेश्वरको आदेशलाई पुरा गरिराख्नु भएको थियो। तर नयाँ करारको बप्तिस्मा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युमा स्थापित गर्नुभएको है। यदि कसैले भन्छन् कि उहाँको मृत्युमा जसरी हामी गाडिन्छौँ त्यसरी उहाँको पुनरुत्थानमा हामी माथि उठ्छौँ, जसरी हामी बप्तिस्मामा पानी मुनि जान्छौँ र बप्तिस्मा पानीबाट निस्किँदै गर्दाखेरि उहाँको पुनरुत्थानमा निस्किन्छौँ, त्यो आर्गुमेन्ट अलिकति भ्यालिड छ। तर त्यो आर्गुमेन्टलाई विचार गर्दै गर्दाखेरि पनि, त्यो बहसलाई विचार गर्दै गर्दाखेरि पनि मृत्युबाट निस्किने अथवा उहाँ जसरी गाडिनु भयो, हाम्रो विषयमा गाडिने भन्ने बित्तिकै 6 फिट खनेर गाड्ने कुरा आउँछ अथवा पानीमा चुर्लुमै डुब्ने कुरा आउँछ। तर प्रभु येशू ख्रीष्टलाई गाडिँदाखेरि उहाँलाई माटोमुनि गाडेको थिएन, उहाँलाई त त्यहाँनिर एउटा शुद्ध गरिराखेको, एउटा बनाइराखेको एउटा चिहानमा राखेको थियो, राखेकोमा त्यसलाई हामी गाडिने सिम्बल गर्छौँ। त्यसले गर्दाखेरि यो आर्गुमेन्ट कि प्रभु येशू ख्रीष्ट चाहिँ डुबेर बप्तिस्मा लिनुभयो, त्यसले गर्दा हामीले पनि लिनुपर्छ भन्ने आर्गुमेन्ट चाहिँ त्यति बहस योग्यको छैन।
हजुर, अनि अहिले कति मण्डलीहरूमा बाल ब्याप्टिजम पनि दिइन्छ र अनि यो चाहिँ अरू जति कति सम्प्रदायले चाहिँ यो गलत हो, उसले केही बुझेकै हुँदैन, अनि किन बप्तिस्मा दिने त्यो बाल बालिकाहरूलाई भन्ने कुरा छ, यो बारे के भन्नुहुन्छ?
त्यो विचार राख्नु स्वाभाविक हो। दुई प्रकारले बाइबललाई बुझ्ने मानिसहरू छन्। कतिले चाहिँ पिडो ब्याप्टिस्ट भनिन्छ, जसले चाहिँ बालबच्चाहरूलाई बप्तिस्मा दिन्छन् र किनभने उनीहरूले बप्तिस्मा चाहिँ पुरानो करारको कन्टिन्युएसन हो है। पुरानो करारमा जसरी खतना बालबच्चालाई पनि गरिन्थ्यो भने करारभित्रको आशिषहरू चाहिँ बालबच्चाको लागि पनि हो भनेर त्यो करारको कन्टिन्युएसन चाहिँ नयाँ करार हो, जसमा चाहिँ बप्तिस्माद्वाराबाट बालबच्चालाई पनि परमेश्वरको करारभित्र समावेश गरिन्छ भन्ने कुरा त्यहाँनिर छ भने कतिले चाहिँ भन्छन् विश्वास अङ्गीकार गरेपछि मात्रै, मुखले स्वीकार गरेपछि मात्रै बप्तिस्मा लिनुपर्छ भन्ने आर्गुमेन्ट पनि गर्छन्। अब यदि त्यो आर्गुमेन्ट सही छ भने, यदि मैले विश्वास गरेर मैले स्वीकार गरेको कारणले मात्रै मैले उद्धार पाउँदैछु भने मेरो बप्तिस्मा चाहिँ व्यवस्थाको काम भयो। अनि यदि व्यवस्थाको कामले म बाँच्ने हो भने प्रभु येशू ख्रीष्टको आउने आवश्यकता खाँचो हामी देख्दैनौँ।
त्यसले गर्दा व्यवस्थाले नगर्न सकेको काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ बप्तिस्मा चाहिँ उहाँको करारको चिन्ह र छापको रूपमा हामी नयाँ करारमा बच्चाहरूलाई पनि लाउँछौँ, होइन। अब म आफै पहिले जुन चाहिँ संस्था, जुन चाहिँ सम्प्रदायमा हुर्केँ, त्यो सम्प्रदायमा हामी ठुला बडाहरूलाई मात्रै बप्तिस्मा, किनभने उनीहरूले विश्वास स्वीकार गर्नु पर्यो पहिला भन्ने सिनर्जिक हामी देख्छौँ त्यहाँनिर कि तपाईँले पहिला विश्वास गर्नु पर्यो, त्यसपछि परमेश्वरले काम गर्नुहुन्छ। भनेपछि तपाईँको उद्धार त, तपाईँले पाउने उद्धार त जुन चाहिँ बप्तिस्मा मार्फत तपाईँ त्यो उद्धारभित्र पस्नुहुन्छ, त्यो उसमा त तपाईँको काम आयो नि त, विश्वास गर्ने काम आयो। तर हामी त भन्छौँ कि उद्धार त सित्तैमा छ, भनेपछि सित्तैको कुरा त परमेश्वरले बिना बप्तिस्मा पनि दिनुहुन्छ। जसरी उहाँको दाहिने हातमा बस्ने चोरले प्रभु येशूलाई स्वीकार गरे, उहाँले भन्यो तिमी आज नै मसित स्वर्गमा हुनेछौ। अनि बप्तिस्मा रिक्वायरमेन्ट भन्दाखेरि पनि हाम्रो विश्वासको अङ्गीकारको कुराहरू चाहिँ बप्तिस्मा अगाडि पछाडि भन्ने कुराहरूमा फरक पर्दैन, होइन। त्यसले गर्दा मैले स्वीकार गरेको कारणले गर्दाखेरि मैले बप्तिस्मा लिन्छु भन्दा पनि परमेश्वरले दिने कुराहरू हो यो। बप्तिस्मा त मैले लिने कुरा होइन नि त, बप्तिस्मा त परमेश्वरले दिने कुरा हो। अनि परमेश्वरले जसलाई चाहे त्यसलाई दिन चाहनुहुन्छ। अनि पुरानो नियमलाई हेर्दै आउँदाखेरि चाहिँ बप्तिस्मा परमेश्वरको करारको आशिषहरू चाहिँ तँ र तेरो छोराछोरीहरूमाथि परमेश्वरले दिनुभएको छ। परमेश्वरले अब्राहमलाई आशिष दिनुहुँदै गर्दाखेरि त्यो आशिष अब्राहमको लागि मात्रै थिएन नि त, त्यो आशिष त अब्राहमको सन्तानको लागि थियो, अब्राहमको सबै छोराछोरीहरूको लागि थियो भने जुन आशिष परमेश्वरले मलाई दिनुहुन्छ, त्यसले गर्दाखेरि जुन सम्प्रदायले, जस्तो मेरो सम्प्रदाय छन् है, मेरो विश्वासको वरिपरिका साथीहरू छन्, जसले हामी बाल बप्तिस्मा दिनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ, हामीले कहिले पनि यदि आमा बुबा विश्वासी छैन भने तपाईँको छोराछोरी बप्तिस्मा दियो भन्दैनौँ। तर एउटा विश्वास गर्ने परिवारप्रति आमा बुबा जो विश्वास गरेर बप्तिस्मा लिएका छन्, उनीहरूका छोराछोरी पनि बप्तिस्माको योग्य छन्, किनभने उनीहरूको छोराछोरी उनीहरूको जिम्मा हो र उनीहरूले त्यो बप्तिस्मामा उनीहरूलाई प्रभुको वचन सिकाउने करार बाँध्छन् परमेश्वरसित। मैले साइनबोर्डको कुरा गरेँ। तपाईँ कुनै ठाउँमा जानुहुँदैछ भने तपाईँले बाटोमा साइन, तपाईँको छोराछोरीसित, तपाईँको छोराछोरी दुईजना नाबालिग छन् र तपाईँ दुईजना लोग्ने स्वास्नी तपाईँ यात्रामा गइराख्नु भएको छ, एउटा गन्तव्यमा पुग्नुपर्नेछ। तपाईँले बाटोमा आएर साइन पोस्ट देख्नुभयो, यो बाटो तपाईँ जानुभयो भने चाहिँ त्यो गन्तव्यमा पुग्नुहुन्छ भनेर तपाईँले पढ्नुभयो, तपाईँले भन्नुभयो, जान्नुभयो, तपाईँले त्यसलाई स्वीकार पनि। अब तपाईँले के गर्नुहुन्छ, तपाईँको छोराछोरीलाई तिमी यहीँ बस, बुझ्ने हो, साइन पोस्ट पढ्ने हो, पढ्नु जानिसकेपछि मात्रै पढेर आऊ, हामी दुईजना चाहिँ अब जान्दै गर्छौँ किनभने हामीले चाहिँ पढ्नु सक्यो भन्नुहुन्छ कि तपाईँले पढेको आधारमा, तपाईँले बुझेको आधारमा तपाईँको छोराछोरीलाई लिएर जानुहुन्छ, कुन चाहिँ सुरक्षित छ, होइन? त्यो कुरा विचार गर्दै गर्दाखेरि चाहिँ हामीले अवश्य पनि हाम्रो बालबच्चाहरूलाई एउटा क्रिस्चियन परिवारभित्र चाहिँ हाम्रो बालबच्चाहरूलाई त्यो बप्तिस्माको शिक्षा, प्रभुसित करारको आशिषको सहभागिताको शिक्षा हामीले दिन आवश्यकता छ। तर जब उनीहरू उमेरको पुग्छ, जब 13, 14 वर्ष, 15 वर्ष पुग्छन्, जब उनीहरूले विचार गर्नुहुन्छ, तब उनीहरूले त्यो विश्वासको स्वीकार गर्छन् नि। बप्तिस्मा अगाडि पछाडि मात्रै हो भन्नेले हामीले स्वीकार गरेर बप्तिस्मा लिनुपर्छ भन्ने एउटा हो भने हामीले बप्तिस्मा लिएर पनि स्वीकार गर्न सक्छौँ, होइन? त्यो दुइटै कुरा सम्भव छ, किनभने बप्तिस्माले हामी बाँच्ने होइन नि त। बप्तिस्मा परमेश्वरले दिनुभएको छ, परमेश्वरले कतिवटा वरदान हामीलाई दिनुभएको छ, त्यसको स्वीकार हामीले गर्दैनौँ, थाहै गर्दैनौँ, होइन? तर पछि गएर हामीले थाहा लाग्छ, ओ प्रभु साँच्चै नै तपाईँले मलाई वरदान दिनुभएको रहेछ। छोराछोरीले पनि त्यही हो, जसले उनीहरूले वरदान अहिले पाउँछन् त्यसको महत्त्व उनीहरूलाई थाहा छैनन्, तर उनीहरूले त्यो वरदानमा उनीहरूले त्यो महत्त्व हामीले रिमाइन्ड गर्दै जाँदाखेरि एउटा उमेर पुग्छ जहाँ गएर उनीहरूले भन्छ प्रभु साँच्चै नै तपाईँले मलाई तपाईँको करारमा एक दिन ल्याउनु भएको रहेछ भनेको। त्यसले गर्दाखेरि बप्तिस्मालाई यो स्वीकारसित अनि स्वीकारलाई चाहिँ उद्धारसित गाँस्नु चाहिँ परमेश्वरलाई आफ्नो हाम्रो उद्धारमा परमेश्वरको साथमा हामीले आफैले केही थप्नु जस्तो मात्र हुन्छ।
हजुर, अनि कतिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मैले विश्वास गरेको छु तर बप्तिस्मा चाहिँ खाएको छैन, तर अब मैले विश्वास मात्र गरेको कारणले गर्दा मैले चाहिँ कति सांसारिक कुराहरू चाहिँ गर्न हुन्छ, बप्तिस्मा लगिसकेपछि मात्रै म चाहिँ पूर्ण क्रिस्चियन हुन्छु भन्नुहुन्छ। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ मेरो विचारमा खालि जिम्मेवारीदेखि भाग्नु चाहेको जस्तो मात्र हो। अब मैले बप्तिस्मा गरेपछि मैले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरा धेरै कुराहरू छन्। अब नयाँ करारमा गाँसिसकेपछि, नयाँ ठाउँमा रोपिसकेपछि त्यो ठाउँको आचरण व्यवहारहरू हामी धारण गर्नुपर्छ अनि धेरै एक्सपेक्टेसन्स पनि हुन्छ, जिम्मेवारी पनि हुन्छन् प्रभुको आशिषको साथसाथमा। त्यो जिम्मेवारी वहन गर्न नचाहनेहरूले चाहिँ बप्तिस्मा नगर्ने तर अहिले स्वीकार चाहिँ गर्ने भन्ने विचार पनि छन्। र कतिवटा सिचुएसनमा चाहिँ बप्तिस्मालाई यति साह्रो डरलाग्दो प्रकारले हेर्ने गर्छन् कि बप्तिस्मा लिएपछि समाज कटुवा, पानी कटुवादेखि लिएर विरोध गर्नेसम्म हुन्छन्। उनीहरूले विश्वास मात्रै गर्छन्, बप्तिस्मा लिन सक्दैनन्। अब त्यस्तो व्यक्तिको उद्धारलाई प्रश्न चिन्ह लाउने हाम्रोमा अधिकार छैन, होइन? तर यदि बप्तिस्मा विश्वास गरेको छ भने त्यो व्यक्तिले बप्तिस्मा लिनु उचित हो, उसलाई त्यसमा शिक्षा दिनु, उसले विश्वास गरेपछि केही समयसम्म पास्टर अगुवा गुरुजनहरूले शिक्षा दिएर बप्तिस्माको लागि उत्साह दिनु उचित कुरा हो। किनभने हामी देख्छौँ बाइबलमा पनि जब फिलिपले होइन इथियोपियन युनकलाई त्यहाँ इथियोपियाको नपुंसकलाई भेट्दाखेरि परमेश्वरको वचन सुनाएपछि उसले के भने यहाँ पानी रहेछ, अब बप्तिस्मा रोक्नदेखि लिनदेखि मलाई कसले रोक्न सक्छ र, होइन? त्यसले जब हामी विश्वास गर्छौँ, साँचो विश्वास गर्ने व्यक्तिलाई बप्तिस्मादेखि सङ्कोच हुन अथवा बप्तिस्मा गाह्रो हुन चाहिँ दुईवटा परिस्थितिमा मात्रै हुन्छ। एउटा चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न नसक्ने अवस्था, अनि अर्को चाहिँ समाज र वरिपरिको हाम्रो संस्कृतिको विरोधको सामना गर्न नसक्ने अवस्थाले गर्दा मात्र उनीहरू वञ्चित हुन सक्छन्। तर त्यसको मतलब यो पनि होइन कि उनीहरूले बप्तिस्मा लिएन भने उनीहरू प्रभुमा बाँच्नेछन् भन्ने होइन। तर जसले जसले प्रभुलाई विश्वास गर्छन् तिनीहरूले परमेश्वरको उद्धार प्राप्त गर्छन्।
अनि कतिवटा मिसनहरूले चाहिँ तुरन्त सुसमाचार सुनाउँछन् अनि विश्व ग्रहण गराउँछन्, तुरुन्तै ब्याप्टिजम चाहिँ दिन्छन्। यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब म व्यक्तिगत रूपमा कुन संस्थाले के गर्दैछन्, कुन चर्चले के गर्दैछन् अथवा कुन व्यक्तिले कस्तो प्रकारले कामहरू गर्छन् भन्ने कुरामा आलोचना गर्ने व्यक्ति होइन। उनीहरूको दृष्टिकोणमा उनीहरूले गरिरहेका कुराहरूको जस्टिफाई गर्ने, त्यो कुरालाई सही दिने अथवा सही ठोकुवा गर्ने उनीहरूको आफ्नो जिम्मेवारी हो। म एउटा पास्टर अगुवा भएको नाताले मैले के कुरा गर्दैछु र किन गर्दैछु भन्ने कुरा जान्नु मेरो लागि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि कुनै संस्थाले यदि बप्तिस्मा प्रचार गर्ने बित्तिकै बप्तिस्मा दिएर प्रभुले ल्याउँदैछ भने उनीहरूको दिमागमा, उनीहरूको दृष्टिकोणमा सही होला, तर मेरो व्यक्तिगत दृष्टिकोणमा सही नहुन सक्छ। जब उनीहरूले विश्वास गर्छन् उनीहरूलाई सङ्गतिको खाँचो हुन्छ, शिक्षाको खाँचो हुन्छ, चेला बनाउने कुराको खाँचो हुन्छ, होइन? जब उनीहरूले केही कुरा बुझ्छन् तब गएर उनीहरूले बप्तिस्मा लिने, त्यो बप्तिस्माको महत्त्व पनि उनीहरूलाई थाहा हुन्छ। एटलिस्ट 1-2 महिना, 3-4 महिना, 6 महिनासम्म पनि हामीले त्यो कुराउनु राम्रो हुन्छ होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। तर कतिवटा समय यस्तो पनि हुन सक्छन् कि त्यो समय छन् नहोला, अहिलेको अहिले बप्तिस्मा लिने अन्तिम समयमा भएको मानिसहरू, जस्तो हस्पिटलमा तपाईँ जानुहुन्छ, कुनै व्यक्ति आफ्नो क्यान्सरसित, रोगसित ग्रस्त हुनुहुन्छ, उहाँले स्वीकार गरे मात्र, उहाँले मनमा प्रभु मेरो मुक्तिदाता प्रभु हुनुहुन्छ भन्ने कुरा मात्र स्वीकार गरे भने पनि उसको उद्धार हुन सम्भव छ। परमेश्वरले उद्धार दिनुहुन्छ। उद्धार भन्ने कुरा चाहिँ मेरो गोजीबाट दिने कुरा होइन, मेरो कामले कमाउने कुरा होइन। परमेश्वरले जसलाई चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ। तर परमेश्वरले त्यो माध्यम बनाउनु भएको छ कि सुसमाचार प्रचार गर्नेले प्रचार गर्छन्, प्रचार गरेको वचन सुन्छन्, सुनेको वचनबाट विश्वास आउँछ, विश्वासद्वाराबाट परमेश्वरले उद्धार गर्नुहुन्छ। अनि त्यो उद्धार गर्ने काम चाहिँ परमेश्वरको हो। त्यसले गर्दाखेरि तुरन्तै बप्तिस्मा दिनेहरू प्रभु बाँच्दैनन् भन्ने पनि प्रश्न गलत हुन्छ। तुरन्तै बप्तिस्मा नदिनु, अलिक समय राख्नु, लामो समयसम्म कुराउनुपर्छ भन्ने कुरा पनि गलत हुन्छ। त्यसले गर्दाखेरि हरेक सिचुएसन र परिस्थितिलाई डिसर्न गरेर कुन व्यक्तिलाई कहिले बप्तिस्मा दिँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ पास्टर अगुवामा भर पर्छ।
हजुर। अनि यो खतना र बप्तिस्मा भनेपछि यिनीहरूको अर्थ एउटै हुन जान्छ कि कस्तो छ यसको?
बाइबलमा पुरानो करारमा दुईवटा विशेष विशेष चिन्हहरू हामी देख्छौँ। एउटा खतनाको चिन्ह, एउटा निस्तार चाडको चिन्ह है। निस्तार चाडमा जसरी परमेश्वरले इजरायली जातिहरू जब मिश्रको बन्देशमा थिए, मिश्रबाट उनीहरूलाई दासत्वबाट मुक्त गर्दै गर्दाखेरि परमेश्वरले उनीहरूलाई भन्नुभयो कि तिमीहरूले यो चाड मनाउनु र एउटा त्यहाँनिर बलिदानको कुरा छ, त रगत लाउने कुराहरू छन्, होइन? अनि जसको घरमा त्यो रगत लगाएको छ तिनीहरूको घरमा मृत्यु आउँदैनन्, मृत्यु हुने छैन। अनि त्यो कुराहरू छन्। अनि त्यसपछि निस्तार चाडको भोज खाएर उनीहरू नयाँ उनीहरूको प्रस्थानको कुराहरू सुरु भएको छन् भने त्यो निस्तार चाडको भोजलाई हामीले प्रभु भोजसित तुलना गर्छौँ नयाँ नियममा। जसरी प्रभु येशू ख्रीष्टले पनि स्वर्ग जानुभन्दा अगाडि, होइन, अन्तिम समयभन्दा अगाडि आफ्नो चेलाहरूसित निस्तार चाड खानुभयो, होइन, निस्तार चाडको भोज खानुभयो र उनीहरूले आफ्नो रोटी भाँचेर चेलाहरूलाई दिनुभयो, भन्नुभयो यो मेरो शरीर हो, होइन, यो मेरो रगत हो। अनि त्यसपछि उहाँले नयाँ एक्सोडस, नयाँ प्रस्थान सुरु गर्नुभयो। त्यसरी नै पुरानो करारमा पनि अर्को विधि देख्छौँ जो चाहिँ खतना हो। खतना चाहिँ हरेक यहुदीहरू, हरेक इजरायली जो अब्राहमका सन्तान थिए, परमेश्वरले उहाँलाई आदेश दिनुभयो, करारको चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूको हरेक बच्चाहरूको है खेलाडीको खतना हुनुपर्छ, ताकि उनीहरूको शरीरको एउटा भाग है, एउटा छाला काटिन पर्छ, अनि त्यो रगतको है करार चाहिँ म तिमीहरूसित बाँध्दैछु। अनि यो करार चाहिँ तिम्रो शक्तिमा होइन तर मेरो शक्तिमा। परमेश्वरले भन्नुभयो त्यो काम गरिसकेपछि तिमीले बलिदानहरू काटेर दुई भाग बनाएर राख्नु, यताउता यताउता गरेर, अनि आज राति चाहिँ मेरो आत्मा त्यो बलिदानको बिचबाट भएर जानेछ र म करार स्थापना गर्दैछु, होइन? प्रभुले तिमी र म यो बिचबाट भएर जाँदैछ भन्नु भएन, परमेश्वरले म भएर जान्छ। परमेश्वरको शक्तिमा त्यो रगतको खतनाको कुराहरू पुरानो नियममा भएको छ भने त्यसको पूर्णता नयाँ नियममा देख्छौँ, जहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि अब रगतको आवश्यकता छैन, खाँचो छैन। प्रभु येशू ख्रीष्टको बलिदानलाई हामी खतनाको रूपमा हेर्न सक्छौँ। प्रभु येशू ख्रीष्टको बलिदानको रगतद्वाराबाट हामी बाँचेका छौँ। अनि त्यो विश्वासमा हामी जब पानीको बप्तिस्मा लिन्छौँ, प्रभु येशू ख्रीष्टले निकोदेमसलाई भन्नुभयो कि कोही पानी र आत्माद्वाराबाट जन्मेन भने स्वर्गको राज्यको योग्य हुनेछैन। पानीले गवाईको कुरा गर्छ, प्रभु येशू ख्रीष्टको रगतको कुराहरू गर्दछ। त्यसले गर्दा त्यो सम्बन्धमा पुरानो करारको निस्तार चाड र पुरानो करारको खतनाको जुन चाहिँ चिन्ह र छाप छन्, करारको चिन्ह र छाप, त्यही चिन्ह र छाप चाहिँ नयाँ करारमा प्रभुभोज र बप्तिस्माले लिएको हामी देख्दछौँ।
हजुर, अब प्रभुभोजतिर जाउँ। प्रभुभोज चाहिँ वास्तवमा यसको अर्थ चाहिँ के हो प्रभुभोजको?
प्रभु येशू ख्रीष्टले प्रभुभोजको बारेमा भन्दै गर्दाखेरि उहाँले भन्नुभयो कि यो साँच्चीकै खानेकुरा हो, होइन, यो साँच्चीकै पिउने कुरा हो।
हजुर
धेरैले सोच्छन् कि प्रभुभोजको रोटी र रगत चाहिँ खाएपछि त्यो अयोग्य रीतिले खाएपछि त्यो मासु हुन्छ अथवा रगत हुन्छ भन्ने चलन पनि छन्। विभिन्न प्रकारका कथाहरू गाँसिएका छन्।
हजुर
धेरै बहस पनि भयो रिफर्मेसनको टाइममा 19औँ शताब्दीमा, होइन। रोमी चर्चले चाहिँ भन्थ्यो उनीहरूको विचारमा ट्रान्ससब्सटेन्सिएसन, जब एउटा प्रिस्टले, एउटा अगुवाले, पास्टरले प्रार्थना गर्छन्, प्रार्थना गरेपछि त्यो रोटी जुन चाहिँ खानेकुरा र रगत चाहिँ प्रभु येशू ख्रीष्टको साँच्चीकै शरीर र रगतमा परिवर्तन हुन्छन् भनेर शिक्षा दिन्थे।
हजुर
पछि गएर जब लुथरले रिफर्मेसन सुरु गरे, लुथरले भने होइन, प्रभु येशू ख्रीष्टको साँच्चीकै शरीर र साँच्चीकै रगत चाहिँ त्यो प्रभुभोजको टेबलमा उपस्थित छ भनेर कन्सब्सटेन्सिएसन भन्छ त्यसलाई थियोलोजीमा, होइन। कन्सब्सटेन्सिएसन, प्रभु येशू ख्रीष्टको साँच्चीकै शरीरको उपस्थिति त्यहाँ वरिपरि छ भन्ने शिक्षा दिए भने जोन क्याल्भिनले है अनि उहाँको अनुयायीहरूले चाहिँ भने उहाँको आत्मिक उपस्थिति त्यहाँ छ, त्यो साँच्चीकै रोटी हो, रोटी रोटी नै हो, दाखरस दाखरस नै हो। तर जब हामी त्यो खान्छौँ, प्रभु येशू ख्रीष्टको शरीर र रगतको सम्झना गर्छौँ। उहाँले अन्तिम रात जब आफ्नो चेलाहरूसित खाना खान बस्नुभयो, उहाँले रोटी लिएर भाँचेर भन्नुभयो, यो ल्याऊ मेरो शरीर तिमीहरूको निम्ति तोडिएको छ, तिमीहरूको निम्ति दिएको छ, होइन। उहाँको शरीरको सम्झनामा यो अक्सर गर्ने गर भन्नुभयो भने, त्यसै गरी उहाँले कचौरा पनि लिएर भन्नुभयो, यो ल्याऊ, यो मेरो नयाँ करारमा स्थापना भएको मेरो रगत हो जो तिमीहरूको निम्ति दिएको छ। जहिले जहिले तिमी यस रोटी र रगतबाट पिउँछौ, मेरो राज्यको सुसमाचारको घोषणा गर। प्रभु येशू ख्रीष्टले भन्दै गर्दाखेरि हामी देख्न सक्छौँ यो के हो भन्दाखेरि यो साँच्चीकै खानेकुरा हो, साँच्चीकै पिउने कुरा हो। तर उहाँको सम्झना हामी गर्छौँ कि उहाँको मृत्युमा तपाईँ र म सहभागी भएका छौँ। अयोग्य रीतिले खाने भनेको चाहिँ म शरीर रूपमा पापी छु, म दुर्बल छु, मैले यो पाप गरेको छु, म खाँदिनँ भन्ने विचारहरू पनि छ नि त।
हजुर
वास्तवमा त्यो व्यक्ति जुन व्यक्तिलाई आफ्नो पापको बोध छ, जुन व्यक्तिले आफ्नो पापको पश्चाताप गर्न सक्छ, जुन व्यक्तिले भन्छ कि ममा शक्ति छैन तर ख्रीष्टको रगत र शरीरमा शक्ति छ भन्छ, त्यो व्यक्तिले अवश्य पनि प्रभु भोजको अगाडि आफूलाई पश्चाताप गर्दै है, आफूलाई जाँच्दै प्रभु ममा रहेको घमण्डहरू हटाइदिनुहोस् भनेर ऊ जब प्रभु भोजमा सम्मिलित हुन्छ भने प्रभुको रगत र शरीरको भागी हुन्छ, हैन। प्रभुको शरीरलाई अयोग्य रीतिले खानु भनेको चाहिँ उहाँको शरीरलाई नचिनिकन, उहाँको शरीरलाई, उहाँको रगतलाई एक्नोलेज नगरिकन, विश्वास नगरिकन खाने मान्छे चाहिँ अयोग्य हुन्छन्, हैन। तर जुन पापीले आफ्नो पापलाई स्वीकार गर्छ, आफूलाई नम्र बनाउँछ, विनम्र बनाएर परमेश्वरको अगाडि ल्याउँछ र पाप क्षमाको लागि उसले प्रार्थना गर्छ, त्यो व्यक्तिले जब प्रभु भोजमा सहभागी हुन्छन् एउटा नयाँ सामर्थ्य उसले प्राप्त गर्छ। प्रभुको शक्तिलाई उसले थाहा गर्छ कि प्रभुको रगतमा र प्रभुको शरीरबाट म जिउँछु, म आफै मर्दै जान्छु तर ख्रीष्ट ममा पुनर्जीवित हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्छन्।
हजुर। अनि कति चर्चहरूमा चाहिँ हरेक हप्ता चाहिँ प्रभुभोज गरिन्छ, अनि कतिमा चाहिँ महिनाको एकचोटि, अनि कतिहरूले चाहिँ के भन्छ भन्दाखेरि निस्तार चाड चाहिँ वर्षमा एकचोटि मनाइन्थ्यो, त्यसकारण प्रभुभोज पनि वर्षमा एकचोटि गर्नुपर्छ भन्ने कुरा छ। यसबारे के भन्नुहुन्छ?
फेरि पनि म अघिकै कुरा दोहोऱ्याउन चाहन्छु, कुनै पनि संस्था, सम्प्रदाय र मण्डली अथवा कुनै पनि डिनोमिनेसन्सको आलोचना गर्नु मलाई छैन, तर मेरो विचारमा उनीहरूले जे गरिरहेका छन् उनीहरूको दृष्टिकोणमा सही होला, होइन।
हजुर हजुर
हाम्रो विचारहरू, हाम्रो जुन चाहिँ हामीले गरेको विश्वासको आधारहरू छन् त्यो चाहिँ कुकुरको पुच्छर जस्तै हो कतिपल्ट, होइन। 12 वर्ष हामीले डुँडले थिचायो भने बाङ्गाको बाङ्गै हुन्छन्, तिम्रो लागि त्यही सही, मेरो लागि मै सही भन्ने प्रकारको विचारहरू पनि छन्। तर यदि परमेश्वरको एउटा असल चेलाले परमेश्वरको वचनमा खोजी लिन हो भने त्यो वचनहरूलाई हामीले ध्यान दिन्छौँ। उहाँले भन्नुभएको छ यो मेरो शरीर हो, यो मेरो रगत हो, मेरो सम्झनामा अक्सर गर्ने गर, है। अक्सर गर्ने गर भनेको कहिले कहिले गर गर भन्नुभएको होइन, होइन। निस्तार चाड अवश्य पनि वर्षमा एकपल्ट गरिन्थ्यो होला, होइन। तर निस्तार चाडलाई हामी नयाँ नियममा हेर्दाखेरि प्रभु येशू ख्रीष्ट पुरानो नियममा परमेश्वरको आत्मा आउँथे जान्थे भन्ने कुराहरू हामीलाई थाहा छ, होइन। शक्ति पाउँथे जान्थे भन्ने कुरा छ। तर प्रभु येशू ख्रीष्ट जब नयाँ नियममा हेर्छ भने मत्ती यूहन्ना 1:1 र 1:14 हेऱ्यो भने आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन थियो, वचन परमेश्वरसित, वचन परमेश्वर नै हुनुहुन्थ्यो। 14 पदमा आएर वचन देहधारी हुनुभयो र उहाँ हाम्रो बिचमा बस्नुभयो, बास गर्नुभयो। प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई छोड्नु भएको छैन। उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थानपछि पनि उहाँको प्रतिज्ञा के थियो भन्दाखेरि म तिमीहरूलाई एक्लो छोड्ने छैन, म तिमीलाई मेरो आत्मा दिनेछु जसले मेरा कुराहरू तिमीलाई सिकाउँछ। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ स्वर्गमा परमेश्वरको दाहिने हातमा अधिकारको हातमा बस्नुभएको छ। अनि उहाँ हरेक सङ्गतिमा हरेक प्रार्थनाहरू गर्नेको बिचमा रहन्छु भन्ने प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको सम्झना हामी अक्सर जति गर्छौँ त्यति राम्रो। तर अब हामी नेपालमा कतिवटा ठाउँमा चाहिँ हामी महिनामा एकपल्ट गर्छौँ, त्यो राम्रो कुरा पनि हो, किनभने त्यसलाई हामीले सजिलै रिचुअल बनाउँछौँ, त्यसलाई सजिलै हामीले पूजा गर्ने कुरा बनाउँछौँ। प्रभुभोजको रोटी र प्रभुभोजको रगतलाई हामी सजिलैसँगले मूर्ति बनाउन सक्छौँ। त्यो नगर्नको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई केही समय ग्याप गरेर गर्नु राम्रो पनि हुन्छ। तर त्यसको अर्थ बुझ्ने व्यक्तिलाई त्यो जतिपल्ट धेरै गरिन्छ त्यति नै उसको लागि आशिषमय हुनसक्छ। हरेकपल्ट प्रभुभोज खाँदाखेरि हामी आफूलाई आफ्नो कमजोरलाई स्वीकार गर्छौँ, आफूलाई जाँच गर्छौँ, प्रभु म अहिले पनि मेरो शक्ति र क्षमतामा तपाईँको उद्धार पाउने लायकको छुइनँ, तर तपाईँले जे गर्नुभयो प्रभु येशू ख्रीष्टमा त्यो कुरा मैले पाएको छु, त्यति ठुलो अनुग्रह तपाईँले मलाई गर्नुभएको छ र धन्यवाद भनेर एउटा कृतज्ञताले भरेको जीवन जिउनको लागि त्यो जुनै गर्ने विधि छ त्यसको अर्थ यदि हामीले जान्यो भने त्यो हाम्रो लागि जति धेरै गरे त्यति आशिषमय हुन्छ। तर त्यसको अर्थ साँचोसँगले बुझेन भने चाहिँ त्यो हाम्रो लागि सजिलै मूर्ति हुनसक्छ।
हजुर, जस्तै यो प्रभुभोजको कुरा अनि ब्याप्टिजम लगेकोले मात्रै, बप्तिस्मा लगेकोले मात्रै प्रभुभोज लिन हुन्छ भन्ने कुरा छ नि, यो चाहिँ के हो वास्तवमा? बप्तिस्मा लगेकोले मात्रै लिन हुन्छ कि विश्वास गरेको छ तर बप्तिस्मा लगेको छैन भने उसले लिन हुन्छ कि हुँदैन?
अब यो दुईवटा कुरा अलिकति कम्प्लेक्स कुरा छन् बुझ्नलाई कि बप्तिस्मा लिएकोले मात्र प्रभुभोज किन लिन्छन् भन्दाखेरि प्रभुभोज लिनलाई एउटा त्यहाँनिर क्राइटेरिया छ, एउटा विशेष माग छ कि बप्तिस्मा लिएकोहरूले प्रभुभोज लिन्छन्, किनभने प्रभुभोज लिनको अगाडि आफूलाई जाँच गर्नु भन्नुभएको छ हैन। आफूलाई जाँच गर्दाखेरि के जाँच गर्छ भन्दाखेरि के प्रभु येशू ख्रीष्ट मेरो जीवनको प्रभु हुनुहुन्छ, के प्रभु येशू ख्रीष्ट मेरो जीवनको मालिक हुनुहुन्छ हैन। जुन व्यक्तिले स्वीकार गरेको छ त्यो कुरालाई र साँचो रूपमा साँचो हृदयले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ, त्यो व्यक्तिले प्रभुभोजमा भाग लिन सक्छन्। तर त्यो कुरा कसरी मानिसहरू बिचमा प्रष्ट हुन्छ? त्यो कम्युनिटी एउटा कम्युनल मिल हो, एउटा सामाजिक समुदायभित्र खाने त्यो विधि गरिने विधि हो हैन। समुदायभित्र तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ र प्रभु येशू ख्रीष्टलाई तपाईँले स्वीकार गर्नुभएको छ भनेर कसरी देख्नुहुन्छ? एउटा भिजिबल कुरा चाहियो, जुन चाहिँ भिजिबल कुरा चाहिँ बप्तिस्मा हो। जुन व्यक्तिले बप्तिस्मा लिन्छन् त्यो व्यक्तिले भिजिबली दृश्य रूपमा समाजको सामुन्ने म ख्रीष्टको हुँ भन्ने कुराको घोषणा गर्छ। आजदेखि म शरीर रूपमा ख्रीष्टमा मरेको छु र आत्मिक रूपमा ख्रीष्टद्वाराबाट म जीवित बनाइएको छु भन्ने कुरालाई स्वीकार गर्छ र मेरो जीवनको प्रभु र मालिक चाहिँ, मेरो जीवनको उद्धारकर्ता र प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने स्वीकार गर्ने व्यक्ति चाहिँ त्यो समुदायको एउटा भाग हुन्छन् र उसले गएर त्यो प्रभुभोजमा सम्मिलित हुन्छन्। जुन बालबच्चाहरू जो सानोमा उनीहरू जन्मेर उनीहरू बप्तिस्मा भएको हुन्छन्, उनीहरूले केही समय कुर्छन्, पर्खिन्छन् ताकि उनीहरूले बुझ्न सकुन् कि म प्रभुको शरीरको भागी भएको छु, यसको अर्थ मेरो जीवनमा के लाग्छ। जब गएर उनीहरूको उमेर पुग्छ उनीहरूले जान्दछन् कि प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुभएको, ताकि म प्रभु येशू ख्रीष्टको जीवनमा आबद्ध हुँ, उहाँको जीवन जिउँ, उहाँको व्यवहारले भरिउँ भने त्यो कुरा बुझेपछि उसले आफ्नो पाप स्वीकार गर्न सक्छ र त्यसपछि प्रभुभोजमा ऊ भाग लिन्छ। प्रभुभोजको विधि, प्रभुभोजमा गर्ने कुरा कुनै प्रसाद होइन, पवित्रले मात्रै खाने कुरा होइन, तर प्रभुभोजको विधिको जुन चाहिँ एलिमेन्ट छ, रोटी र दाखरस छ, त्यो चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुहुने अनुग्रहको आशिषको एउटा माध्यम हो, अनुग्रहको माध्यम, मिन्स अफ ग्रेस भनिन्छ अङ्ग्रेजीमा होइन। तर त्यो माध्यम चाहिँ परमेश्वरले हाम्रो समाजमा दिनुभएको कारणले गर्दाखेरि कम्युनिटीमा, समाजभित्र बस्दाखेरि हामी बप्तिस्माद्वाराबाट समाजका हौँ भन्ने कुराको हामी पुष्टि पाउँछौँ। त्यसले गर्दाखेरि बप्तिस्मा लिनेहरूले प्रभुभोजमा सहभागी हुन्छन्।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
धेरै कुराहरू मैले तपाईँहरूलाई भने परमेश्वरको वचनबाट, मैले जानेको बुझेको कुराहरू पुरानो नियम नयाँ नियम दुवैमा हामीले बप्तिस्मा र प्रभुभोज सम्बन्धी त्यसको सम्बन्ध, त्यसको विचारहरू मैले व्यक्त गरेँ। तर म जाँदा जाँदा यही भन्न चाहन्छु कि विभिन्न प्रकारको विचारहरू, विभिन्न प्रकारको शिक्षाहरू हाम्रो अगाडि छ। फेसबुक, युट्युब होइन, विभिन्न प्रकारको शिक्षकहरू हामीले पाउँछौँ। अनि कुन चाहिँ शिक्षा सही हो, कुन चाहिँ शिक्षा गलत हो भन्ने कुरा छानबिन गर्ने काम तपाईँको हो। परमेश्वरको वचनमा पावलले बरियामा सेवकाई गरेपछि, प्रचार गरेपछि बरियाका विश्वासीहरूले गएर चाहिँ परमेश्वरको शास्त्रमा, धर्मशास्त्रमा खोजेर हेरे कि पावलले बोलेका कुराहरू सही हो कि होइनन् भनेर। म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु कि मैले आज बोलेका कुराहरू यदि तपाईँलाई सत्य लाग्दैन भने, यदि तपाईँलाई कहीँ पनि शङ्का छ भने है, परमेश्वरको वचनमा खोज्नुहोस्, परमेश्वरको वचनमा हेर्नुहोस्, अनि त्यसबाट तपाईँले आफ्नो लागि विश्वासको आधारहरू तोक्न सक्नुहुन्छ होइन। अनि मैले पनि त्यही गरेँ कि कुनै समय मलाई पनि डाउटहरू थियो मलाई पनि प्रश्नहरू थियो। अनि मैले बाइबल कलेज पढ्ने, अध्ययन गर्ने निर्णय गरेँ, पढेँ। अनि अहिले पनि परमेश्वरको वचनबाट पढ्छु अनि बुझ्छु कि परमेश्वरको वचन मात्रै हाम्रो जीवनको मापदण्ड हो, हाम्रो विश्वासको आधार हो। कुनै व्यक्तिले भनेको, कुनै पास्टरले भनेको, उहाँ त वरिष्ठ पास्टर रहेछ, उहाँले भनेको त सत्य हो भन्ने कुरामा तपाईँले त्यसको पछि नलाग्नुहोस्। तर परमेश्वरको वचनलाई आधार बनाएर तपाईँले हरेक कुराको निर्णय गर्नुहोस्, चाहे बप्तिस्माको होस् चाहे प्रभुभोजको होस् है। यो दुईटै विधिको शिक्षाको निचोडमा चाहिँ परमेश्वरको वचन आएको होस्, ताकि परमेश्वरको वचनले तपाईँलाई अझै सिकाउनु अनि पवित्र आत्माले अवश्य पनि त्यो कुरामा तपाईँलाई सहायता गर्नुहुनेछ।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो र आफूमा भएका अझै केही प्रश्नहरू छ भने आफ्नो मनमा भएका प्रश्नहरू तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र आउँदा दिनहरूमा विभिन्न यस्तै अतिथिहरूलाई हामीले निम्त्याएर यति प्रश्नहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ र यसरी नै यो कार्यक्रम चाहिँ लगातार चलिरहनेछ। र यही भन्दै म कार्यक्रम प्रस्तुता निशान घरती मगर बिदा हुन्छु। हवस् त, धन्यवाद। जय मसीह।